के छ खबर?
ठिक छ हजुर, अनि के छ हजुरको खबर?
मेरो पनि एकदम ठिक छ।
यिनै शब्दसँगै मिठो स्वरमा र मलिन अनुहारमा भावुकता झल्काउने सचिन परियारले हामीलाई सदाका लागि छोडेर गएका छन्। करिब 5 वर्षअघि गुल्मीका सचिन परियार सामाजिक सञ्जारभरि छाए। हँसिलो अनुहार, मिठो बोलीका कारण 10 वर्षकै उमेरमा भाइरल भए। गुल्मीकै एक युट्युब च्यानलले अन्तर्वार्ता लिएपछि उनी टिकटकमा लोकप्रिय बने। नाम चलेका कलाकारले पनि सचिनको आवाजमा टिकटक बनाए। सोही अन्तर्वार्ताले सचिनको यात्रा काठमाडौँमा मोडियो। सुरु सुरुमा त सचिन कुनै सेलिब्रेटी भन्दा कम थिएनन्। काठमाडौँ आएपछि उनले कृष्ण कणेलको इन्द्रेणीमा गीत गाए। लगत्तै सचिनको स्वरमा ओठ खोलेर बोलको गीत सार्वजनिक भयो, जुन गीत युट्युबमा निकै रुचाइएको थियो। त्यसपछि त के चाहियो र, सचिनलाई म्युजिक भिडियोदेखि टेली श्रृङ्खलामा अभिनयका लागि समेत प्रस्ताव आउन थाल्यो। उनले खेलेका रातो रबर लगायतका धेरै गीतहरू दर्शकको रोजाइमा परे। यतिसम्म कि सचिनसँग प्रतिष्ठित एवं वरिष्ठ कलाकारहरू पनि स्क्रिन सेयर गर्न तयार भए। सचिनसँग राजेश हमालले बरको छायालाई गीतमा कम्मर मर्काए। सचिनले हास्य टेली श्रृङ्खला मेरी बादशाहीका केही भागमा अभिनय गरे। केही समय त उनी युट्युब ट्रेन्डिङमै रहे। उनले गायिका अस्मिता अधिकारीसँग सुनको गजुर हजुरको के छ मेरो त ठिक छ हजुर बोलको गीत पनि गाएका थिए, जुन अहिले पनि श्रोतामाझ लोकप्रिय छ। गीतमा उनले मेरो त ठिक छ भने पनि उनको न पारिवारिक जीवन ठिकठाक थियो न त स्वास्थ्य अवस्था नै। उनी सानैदेखि परिवारबाट एक हिसाबले त्यागिएका थिए। आमाले छोडेर गइन्, बुवाले अर्कै बिहे गरे। उनको बालापन अलपत्र जस्तै भयो। बुवा भए पनि जिम्मेवार अभिभावक त उनले पाउन सकेनन्। एकाएक सेलिब्रेटी बनेका सचिन केही समयपछि पुरानै अवस्थामा फर्किए। स्टुडियो र सुटिङ स्थलबाट उनी गुल्मी नै फर्किए। सचिनलाई कृष्ण कणेलले चन्दा उठाएर कक्षा 12 सम्म पढाइदिने भनेर एक निजी स्कुलमा जिम्मा लगाए। नर्सरीमा प्रथम भएका सचिन एलकेजीमा मध्यम भए। युकेजीमा केही विषय पास गर्न नसकेका सचिनलाई उनका बुवा तेजेन्द्रले पढाइ छुटाएर मेला महोत्सवमा लिएर हिँडे। लगातार 6 महिना गैल भएपछि सचिनलाई स्कुलले निकालिदियो। पारिवारिक र आर्थिक अवस्था त ठिकठाक थिएन नै, स्वास्थ्यले पनि उनलाई धोका दियो। एकपछि अर्को शारीरिक समस्या देखा पर्न थाले। केही समय युट्युबरको कन्टेन्ट बनेका उनी शारीरिक रूपमा अस्वस्थ बन्दै गए। निमोनियाका कारण हप्तौंसम्म थला परे। नसा सम्बन्धी समस्याले पनि गाज्यो। तौल र उचाइ नबढ्ने समस्या देखियो। सचिनको काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको आइसियुमा उपचार समेत गरियो। त्यतिबेला उनको उपचारको लागि कलाकारदेखि विभिन्न क्षेत्रका मनकारी व्यक्तिले सहयोग समेत गरे। स्वास्थ्यमा राहत भएपछि उनी घर फर्किए। त्यसपछि पुनः माग्ने अवस्थामै देखा परे। तर गत वर्षदेखि सचिन पुनः बिरामी परे। उनको कम्मर मुनिको भागमा गम्भीर समस्या देखिएको थियो, जसले उनलाई उभिन समेत कठिनाई हुँदै गयो। यसबारे बुवा तेजेन्द्रसँगै इन्द्रेणीमा पुगेर आफू बिरामी भएको सचिनले बताएका थिए। उनका बुबाले छोराको उपचार गर्न पैसा नभएको भन्दै सहयोग माग गरे। तर पहिलो पटक बिरामी हुँदा आर्थिक सहयोग सङ्कलन अभियानमा हिनाबिना भएको कुरा उठ्यो। युट्युबर भोजराज थापाले सचिनको उपचारका लागि 11 लाख उठेको बताएका थिए, जसमध्ये 3 लाख खर्च भएको र बाँकी रकम बचत हुने गरी राखेको उनको दाबी थियो। सचिनका बुवा तेजेन्द्र र कतिपय युट्युबर बीच आरोप प्रत्यारोप समेत चल्यो, जसकारण दोस्रो पटकको उपचारमा आर्थिक समस्या देखा पर्यो। दोस्रो पटक पनि उनको उपचारका लागि भनेर आर्थिक सङ्कलन अभियान सुरु गरिएको थियो। त्यसयता थालिएका सचिन पूर्ण स्वस्थ हुन सकेका थिएनन्। तिनै सचिन गत पुस 13 गते महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल भर्ना भएका थिए। अस्पतालका बालरोग विभाग प्रमुख डाक्टर अरुण कुमार शर्माका अनुसार यसपालि सचिन उच्च ज्वरो र श्वास फेर्न गाह्रो भएको समस्या लिएर अस्पताल भर्ना भए। 5 दिनसम्म आइसियुमा राखेर उपचार गर्दा पनि स्वास्थ्यमा सुधार आएन। अस्पतालले दिएको जानकारी अनुसार उनी 5 वर्षभन्दा बढी समयदेखि पटक पटक उपचार गराउँदै आएका थिए। उनलाई पहिले जन्मजात थर्ड भेन्ट्रिकुलर सिस्ट भएको पत्ता लागेको थियो। उनको उपचारका क्रममा न्युरोसर्जरी अर्थात् नसाको शल्यक्रिया पनि गरिएको थियो। चिकित्सकले दिएको सल्लाहको पालना नगर्दा पनि समस्या जटिल बन्दै गएको अस्पतालले निष्कर्ष निकालेको छ। उनलाई निमोनियाका साथै उच्च रक्तस्रावको पनि समस्या देखिएको थियो। मुख र नाकबाट रगत बग्न रोकिएन। धेरै पटक रगत चढाइयो। श्वास फेर्न सहायताका लागि अक्सिजन दिइयो। भेन्टिलेटरमा पनि राखियो।
चिकित्सकका अनुसार भर्नाको पाँचौं दिनमा उनको फोक्सोबाट अचानक गम्भीर रक्तस्राव भयो, जसको परिणामस्वरूप अक्सिजनको अभाव भयो र अचानक हृदयघात निम्तियो। शरीरका धेरै अङ्गहरूले एकसाथ काम गर्न छोडे। लाइफ सपोर्टका लागि उपलब्ध सबै उपाय लगाउँदा पनि उनलाई समस्याबाट फर्काउन नसकेको चिकित्सकले बताए। त्रिवी शिक्षण अस्पतालले पुस 17 गते बिहान 10:59मा 15 वर्षीय सचिनको निधन भएको घोषणा गर्दै अस्पतालले विज्ञप्तिमा लेख्यो, उहाँको आत्माले शान्ति पाओस् र शोक सन्तप्त परिवारलाई भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्।